Hello everyone, welcome back to my channel. आज हामी क्लास 8 को सर्ट्स च्याप्टरमा रहेको रेसनलाइज the denominator topic अन्तर्गत क्वेसन्सहरू सल्भ गर्न गइरहेका छौँ। So let's get started. So हाम्रो फर्स्ट क्वेसन रहेको छ 7 plus root 3 divided by 7 minus root 3। अब रेसनलाइज the denominator भन्नुको अर्थ डिनोमिनेटरबाट हामीले रुटलाई रिमुभ गर्नु पर्यो, रुट हटाउनु पर्यो। सो डिनोमिनेटरमा भएको यो रुटलाई हामीले यहाँबाट हटाउनु पर्यो। सो अब यसलाई सल्भ गरौँ। 7 plus root 3 divide by 7 minus root 3 into 7 plus root 3 by 7 plus root 3। हामीले रेसनलाइज गर्दाखेरि 7 plus root 3 divide by 7 minus root 3 अनि मल्टिप्लाई केले गर्ने भन्दाखेरि डिनोमिनेटरमा जे छ, जस्तै यहाँ छ 7 माइनस रुट 3, सो यही लिने तर यहाँको अपोजिट साइन हुनु पर्यो। यहाँ छ 7 माइनस रुट 3 छ भने यहाँ 7 plus root 3 divide by 7 plus root 3 ले मल्टिप्लाई गर्ने न्युमेरेटर र डिनोमिनेटरमा। यदि यहाँ प्लस थियो भने यहाँ माइनस माइनस लिने। सो यसरी डिनोमिनेटरमा जे साइन छ त्यसको अपोजिट साइन लिएर माथि न्युमेरेटर र डिनोमिनेटरमा हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यसलाई सल्भ गरौँ। 7 plus root 3 into 7 plus root 3, 7 plus root 3, 7 plus root 3। अब यो भयो 7 minus root 3 7 plus root 3 भनेको a minus b a plus b. So this will be a square minus b square. अब यो दुईटा सेम छ भने यसलाई 7 plus root 3 whole square लेख्न मिल्छ, डिभाइड बाई 7 7 छ 49 माइनस स्क्वायर र रुट काटिन्छ minus 3। So this will be 7 plus root 3 whole square divide by 49 minus 3 46। अब यो माथिको 7 plus root 3 whole square भनेको a plus b whole square को फर्मुलामा छ, फर्मुलामा चाहिँ कन्भर्ट हुन्छ। So a plus b whole square भनेको a square plus 2ab plus b square. So this will be a square plus 2ab plus b square divide by 46. 7 7 is 49 plus 2 7 is 14 root 3 plus square root काटिन्छ 3 divide by 46. So 49, 50, 51, 52. So 52 plus 14 root 3 divide by 46. अब माथि 52 र 14 बीच कमन हुन्छ। अब 52 र 14 रुट 3, 52 र 14 बीच कमन लिने, कमन हुन्छ 2, 2 कमन। सो यहाँ हुन्छ 2 26 छ 52 plus 2 7 छ 14 and here will be root 3 divide by 46. So 2 1 छ 2, 2 2 छ 4, 2 3 छ 6। सो माथि 1 लेखिरहनु परेन। 26 plus 7 root 3 divide by 23 is our answer. So now let's solve another question. Question number E, 12E. So question दिएको छ हामीलाई root 7 minus root 5 divide by root 7 plus root 5. Let's solve this. So let's solve this question. So यो क्वेसनमा चाहिँ दिएको छ root 7 minus root 5 divide by root 7 plus root 5. अब यसलाई रेसनलाइज गर्नु पर्यो हामीले। So root 7 minus root 5 by root 7 plus root 5. अब तल डिनोमिनेटरमा जे छ त्यही एक्सप्रेसन तर साइन चाहिँ अपोजिट लिएर तल र माथि मल्टिप्लाई गर्ने। So into root 7 minus root 5 by root 7 minus root 5. अब न्युमरेटर न्युमरेटर मल्टिप्लाई हुन्छ। So this will be root 7 minus root 5 को होल स्क्वायर डिभाइड बाई, किन होल स्क्वायर भन्दाखेरि यहाँ root 7 minus root 5 छ, यहाँ पनि root 7 minus root 5 छ, दुइटै सेम एक्सप्रेसन भएको कारणले गर्दाखेरि चाहिँ यसलाई होल स्क्वायर लेख्न मिल्छ। अब तल A plus b a minus b को फर्ममा छ। So this will be a square minus b square. अब माथि न्युमरेटरमा a minus b whole स्क्वायरको formula लगाउने। So this will be a square minus 2ab plus b square divide by square र रुट काटिन्छ, यो स्क्वायर र रुट काटिन्छ। This will be 7 minus 5। यो स्क्वायर र यो रुट पनि काटिन्छ, यहाँ बच्यो 7 माइनस 2 रुट अन्डर। अब दुइटै स्क्वायर रुटमा छ भने स्क्वायर रुटभित्रको नम्बरहरू एउटै रुटमा आएर मल्टिप्लाई हुन्छन्। 7 इन्टु 5 प्लस यो स्क्वायर र यो रुट पनि काटिन्छ। सो यहाँ remaining 5 divide by 7 minus 5 2, 7 minus 5 2। अब यो 7 र यो 5 एड हुन्छ। किन एड हुन्छ भन्दाखेरि 7 को अगाडि पनि यहाँ पोजिटिभ साइन छ, 5 को अगाडि पनि यहाँ पोजिटिभ साइन छ। So both have positive sign, त्यही भएर चाहिँ 7 र 5 चाहिँ जोडिन्छन्। 7 8 9 10 11 12। So 7 plus 5 this will be 12 minus 2 root under 7 5 छ 35 divide by 2। अब न्युमरेटरमा हामीले 2 कमन लिन मिल्छ। 2 कमन लिने, 2 6 छ 12 माइनस 2 1 छ 2, यहाँ 1 root 35 divide by 2। अब यो रुट, यो 2 र यो 2 क्यान्सल हुन्छ र माथि न्युमरेटरमा 6 माइनस 1 लेखिरहनु पर्दैन, 6 माइनस रुट 35, तल 1, अब तलको 1 पनि लेखिराख्नु पर्दैन। So our answer will be 6 minus root 35. So this is our answer. Okay, now let's solve this question. Question number 13a. Question number 13a मा क्वेसन दिएको छ 2 root 6 minus root 5 divide by 3 root 5 minus 2 root 6. अब यसलाई हामीले सिम्प्लिफाई गर्नु पर्यो। सो यसलाई सिम्प्लिफाई गर्दा हामीले त्यही रेसनलाइजेसनको प्रोसेस फलो गर्ने। So 2 root 6 minus root 5 divide by 3 root 5 minus 2 root 6 multiply by 3 root 5 plus 2 root 6 3 root 5 plus 2 root 6. So माथि र तल यहाँको जस्ट अपोजिट साइन, यही एक्सप्रेसन तर यहाँ बिचको अपोजिटको साइनले माथि र तल मल्टिप्लाई गर्ने, न्युमेरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्ने। अब त्यसपछि अब यसलाई हामी सल्भ गरौँ। अब न्युमेरेटर न्युमेरेटरको मल्टिप्लाई हुन्छ र यसलाई पहिला सँगै लेखौँ हामी। 2 root under 6 minus root 5 अनि 3 root under 5 plus 2 root under 6 divide by, अब यो a minus b a plus b हुन्छ। So a square minus b square 3 root 5, यो a square minus 2 root 6 b square. अब यो दुईटा मल्टिप्लाई गर्ने। So 2 root 6 multiply 3 root 5 plus 2 root 6 minus root 5 bracket 3 root 5 plus 2 root 6. अब 3 root 5 को होल स्क्वायर भनेको 3 3 जा 9 इन्टु स्क्वायर र रुट काटिन्छ 5, सो 9 इन्टु 5 हुन्छ, माइनस 2 root 6 को होल स्क्वायर भनेको 4 इन्टु स्क्वायर र रुट काटिन्छ 6। अब यो मैले माथि के गरेको भने यो 2 root 6 ले 3 root 5 र 2 root 6 दुईटालाई मल्टिप्लाई गर्छ अनि root 5 ले पनि 3 root 5 र 2 root 6 दुईटालाई मल्टिप्लाई गर्छ। सो मैले यो फर्ममा लेख्ने, पहिला पहिला यो फर्ममा लेखेँ, अब त्यसपछि हामी मल्टिप्लिकेसन गर्छौँ। Equals to, okay, so this will be 2 3 जा 6 root under 6 into 5। यो 2 3 जा 6, बाहिरको नम्बर मल्टिप्लाई गर्ने, बाहिर बाहिरको नम्बर 2 3 जा 6 भयो, बाहिर लेख्ने, अनि रुट, अब रुटभित्र भएको नम्बरहरू चाहिँ रुटभित्र मल्टिप्लाई गर्ने, 6 इन्टु 5।
प्लस अब यसले यसलाई मल्टिप्लाई गर्छ, 2 2 जा 4 root under 6 into 6 minus root 5 into 3 root 5। अब यसको बाहिर केही नम्बर छैन, so 1 into 3 will be 3, root 5 into root 5 is रुटभित्र 5 into 5। अब minus plus minus sign change हुन्छ, 2 root under 5 into 6, 9 5 जा 45, so 9 5 जा 45 minus 4 6 जा 24 equals to this will be 45 minus 24। अब माथि न्युमेरेटरको हामी सल्भ गरौँ, 6 root under 6 5 जा 30 plus 4 root under, अब यो 6 into 6 छ त्यसैले यसलाई हामी 6 को स्क्वायर लेख्ने, minus 3 root under 5 into 5 छ, सो यो भयो 5 को square minus 2 root under 5 6 जा 30, 45 minus 24, it will be 21। अब 6 root 30 plus यो स्क्वायर र रुट काटिन्छ, this will be 4 into 6 minus 3 into 5, किनभने यो स्क्वायर र यो रुट काटिन्छ, minus 2 root 30 divide by 21। Now अब 6 root 30 minus 2 root 30, यिनीहरू लाइक टर्म हो, यिनीहरूलाई सँगै लेखौँ, 6 root 30 minus 2 root 30 plus 6 4 जा 24 minus 3 5 जा 15 divide by 21। अब 6 root 30 minus 2 root 30 भनेको 4 root, so यसलाई यसरी लेखौँ, यो दुईटा 6 minus 2 root 30, यिनीहरू लाइक सर्ट्स भएको कारणले गर्दाखेरि चाहिँ ब्राकेटमा 6 minus 2 लेख्ने अनि कमन के छ root 3, so here will be root 3, यसरी सब्ट्र्याक्ट गर्ने यो दुईटा। र यतापट्टि प्लस 24 माइनस 15, ठुलोको साइन, ठुलो नम्बर भनेको यहाँ 24 छ, सो 24 को साइन पोजिटिभ छ, सो यहाँ पनि साइन चाहिँ पोजिटिभ हुन्छ, तर यो प्लस यो माइनस डिफ्रेन्ट साइन भएको कारणले यो दुईटा सब्ट्र्याक्ट हुन्छ। So 25 minus 15 that will be 9 divide by 21। अब 6 minus 2 4 root 30 plus 9 divide by 21। So this is our answer. So आजको भिडियोको लागि यति नै। कृपया भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। Thank you.